Good morning guys, all the way from Humla Srinagar. हामी चाहिँ हाम्रो गाउँमा आइसकेका छौँ। हिजो चाहिँ हामी उता दिदीको घर गएका थियौँ। दिदीको घर गएर त्यहाँ बस्यौँ, मजाले एक छाक खायौँ अनि एक रात त्यहीँ सुत्यौँ। अनि त्यसपछि बिहान चाहिँ उठेर म र भान्जा, यता भान्जा श्री हुनुहुन्छ, भान्जा पनि आइसक्नु भएको छ। दुईजना चाहिँ मामा भान्जा चाहिँ बिहानै उठेर लुखुर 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 हिँड्दै हामी चाहिँ हाम्रो घर भएको ठाउँमा आइसकेको अवस्था। हामी चाहिँ घर आइसकेका छौँ। अब आज चाहिँ ठुलो मम्मीले चाहिँ खाना पकाउने भन्नुभएको छ, खाना खान चाहिँ बोलाउनु भएको छ। ठुलो मम्मीकोमा जाने, अनि त्यसपछि हामी आज चाहिँ लगभग लगभग आम्ला जान्छौँ होला। आम्ला गएर एक दिन जस्तो चाहिँ त्यहाँ बास बसेर आउँछौँ होला सायद। आजको प्लान चाहिँ त्यही नै रहेको छ। तर त्योभन्दा अगाडि चाहिँ हामी हाम्रो गाउँ अलिकति घुमेर जाऊँ कि भनेर चाहिँ सोचेको थिएँ। अब त्यो गाउँ घुमेर चाहिँ पछि 2-3 दिन अरू पछि बस्नु पर्ला सोचेको छु। तर अहिले तत्काललाई चाहिँ गाउँ नघुमे पनि आम्ला चाहिँ जाने, आम्ला गएर चाहिँ समात्यो एकछिन। आम्ला गएर कपडा सपडा चाहिँ धुनुपर्ने छ, कपडा सपडाहरू चाहिँ धुने। कपडा धोएपछि चाहिँ हामी एकछिन घुम्छौँ, एकछिन आफ्नो जन्मस्थल चाहिँ हेर्छौँ, यताउता के छ अवस्था, वरिपरिको चाहिँ माहौल कस्तो छ भनेर चाहिँ हेर्छौँ, वातावरण कस्तो छ भनेर हेर्छौँ। हामीले छोडेर गइसकेपछि चाहिँ एकदम बाँझो बाँझो नै भएको अवस्था थियो। त्यो चाहिँ के भयो कस्तो भयो भनेर चाहिँ हेर्छौँ। अब आफू जन्मेको पनि त्यतै भएको हुनाले चाहिँ एकचोटि गएर चाहिँ हेरिहालौँ भनेर गाउँमा आएर चाहिँ घुमे जस्तो पनि हुन्छ, डुले जस्तो पनि हुन्छ। हामी चाहिँ अहिले रोकाया गाउँ भेलबाडामा छौँ। भेलबाडा चाहिँ पारी सेन्टरमा जस्तै पर्छ भनौँ न। उतातिर चाहिँ यो साइडतिर चाहिँ रोकाया गाउँ पऱ्यो भनेपछि उता पारितिर चाहिँ भण्डारीबाडा पर्छ, बुढाबाडा पर्छ, साउबाडा पर्छ। अनि त्यसपछि उता माथि चाहिँ फडेराबाडा पर्छ। फडेराबाडा चाहिँ यहाँबाट त्यस्तो राम्रोसँग देखिँदैन, देखिए पनि नदेखिए पनि। तर यहाँबाट तल चाहिँ हामी औलो पर्छ, हाम्रो औल चाहिँ त्यता पर्छ बेसी। यो लेक भयो भनेपछि त्यो चाहिँ बेसी पर्छ भनेपछि उता मुने काँध पनि छ, त्यहाँ चाहिँ एकदम हिउँ परेको छ। हिजो चाहिँ अलिअलि पानी पनि परेको थियो। पानी परेको भएर घाटी अलिकति चिसो पनि थियो।
देखा गए।
यो गाइस हामी चाहिँ अब खाना खाएर चाहिँ आम्ला जानलाई रेडी भइसकेको अवस्था। भिडियोहरू एडिट गरेँ अलिअलि। भिडियोहरू एडिट गरिसकेपछि चाहिँ अलिअलि मात्र एडिट भयो, अलिअलि बाँकी नै छ। 4-5 दिनको चाहिँ भिडियोहरू बाँकी नै छ। हामी चाहिँ ठुली आमाकोमा आएर खाना खाएँ मैले। ठुली आमाले बोलाउनु भएको थियो, उता गएर आज आम्ला जाने, आम्ला गएर बस्ने, माछा साछा पर्छ कि भनेर चाहिँ यसो ट्राई गर्ने। माछा पार्न पनि माछा पऱ्यो भने पऱ्यो, परेन भने पनि ठिकै छ, केही छैन। हामीले आफूसँग आफूलाई पुग्ने खानेकुराहरू पनि लगाएको छ, कपडाहरू पनि धुनुपर्ने छ। त्यही छ आजको दैनिकी चाहिँ, खासै अरू खास केही पनि छैन। अब चाहिँ पैदल यात्रा हुन्छ यहाँबाट चाहिँ। पैदल यात्रा हिँडेर लगभग लगभग 45 मिनटदेखि 1 घन्टा जति हिँडेपछि हामी आम्ला पुग्छौँ होला। आम्ला गएर चाहिँ हेर्ने, यसो एक दुईवटा भिडियोहरू बनाउने, त्यही नै गर्ने। अनि त्यसपछि त्यहाँ आज टेन्ट हालेर चाहिँ सुत्ने, खानासाना बनाउने, त्यहाँ सुतेर चाहिँ भोलि बिहान चाहिँ उठेर भान्जाको स्कुल भ्याउने गरेर चाहिँ आउन प्रयास गर्ने। भ्याएन भने पनि केही छैन, तर भान्जाको चाहिँ स्कुल छुटाउन चाहिँ ऊ नगर्ने, हामी स्कुल चाहिँ नछुटाउने, सकेसम्म चाहिँ स्कुल भ्याउने गरेर नै आउने। अब त्यही प्लानको अनुसार चाहिँ हामी जान लागेका छौँ आज। अब एकैछिनमा हिँड्छौँ।
पार लाग्ने
भिडियोहरू चाहिँ एडिट चाहिँ भइसकेको छ। एडिट भएको भिडियो हालेर चाहिँ अगाडिको भिडियोहरू चाहिँ अलिक पछाडि हाल्नुपर्ने अवस्था पनि आउँछ जस्तो लाग्छ। अगाडिको भिडियोहरू चाहिँ राखेर पछाडिको भिडियो हालेर अगाडिको भिडियो चाहिँ पछि हाल्ने कुरा छ।
घाम
अब के हुन्छ त्यही अनुसारले गरौँला। अहिले तत्काल चाहिँ यसै नै हामी आम्ला जान रेडी भइसकेका छौँ। आम्ला गएपछि नै भेटौँला गाइज। यो भ्युवर्स, हामी चाहिँ भेलबाडाबाट रकाई गाउँ हुँदै अगाडि बढिसकेका छौँ। हामी चाहिँ आम्ला जाने भनेर चाहिँ हिँडेका छौँ। झोला प्याक गरेर, झोलामा यति धेरै कपडा कोच्याएको छ, कपडाहरू चाहिँ धुनुपर्ने छ। अनि कपडा धोइसकेपछि हामी चाहिँ त्यहाँ केही समय अलिअलि आफ्नो गर्नुपर्ने कामहरू चाहिँ गर्छौँ होला। त्यो बल्छी त्यहीँ राखेको छैन, रोकाइ गाउँ गरिसकेको छ। यता धारा भएको ठाउँ पनि आइसक्यो। पहिला पुरानो धारा भएको ठाउँ यो चाहिँ गुइया खोला, गुइया खोला चाहिँ हामी कटिसकेका छौँ। यो भ्युवर्स, हामी चाहिँ बाटोमा हिँड्दैछौँ अहिले। यो ठाउँको नाम के हो दिदी?
उताको धर्मशाला यहाँ।
धर्मशाला है।
त्यहाँनिर धर्मशाला गाँस मेजुर।
धर्मशालाबाट चाहिँ गाँस्नेजुर पुग्न लागेका छौँ। हामी चाहिँ रोकाइ गाउँ हुँदै धर्मशाला हुँदै गाँस्नेजुर पुग्न लागेका छौँ। गाँस्नेजुरबाट चाहिँ हामी ओह्रालो लागेर तल धकानकुना हुँदै आम्ला पुग्ने। हामी चाहिँ आम्लातिरको पैदल यात्रा गरेर चाहिँ आज आम्ला पुगेर चाहिँ त्यहाँ बस्ने। यो गाइज हातमा चाहिँ बल्छीको लागि चाहिँ नाइलनको डोरी छ, अनि त्यसपछि बल्छी पनि छ, सिङ्कर पनि छ, अनि त्यसपछि मोबाइल पनि छ, चार्ज हुँदैछ मोबाइल चाहिँ चार्ज हुँदै हामी भिडियो पनि गर्दै हिँडिरहेछौँ। यहाँबाट चाहिँ सम्मसम्मै बाटो छ उतासम्म, त्यहाँबाट तल चाहिँ ओह्रालो छ। हामी सोचेको भन्दा चाहिँ अलि छिटै नै पुग्छौँ जस्तो छ, 1 घन्टा जतिमा चाहिँ आम्ला पुग्छौँ जस्तो छ। आज आम्ला पुगेर बल्छी पनि हालौँला कि भनेर, बल्छी हालौँला, सर्भाइभल जस्तो अलिअलि भयो गरौँला, माछा साछा पाइन्छ कि भनेर चाहिँ सोचेका छौँ। के हुन्छ, माछा साछा पऱ्यो भने परिहाल्यो, परेन भने पनि ठिकै छ। तर आफूले गर्न लागेको कुरोहरू चाहिँ गर्दै गर्ने, आफूले बोकेको कुराहरू चाहिँ सदुपयोग गरिहालौँ भनेर बल्छीहरू पनि बनाउन लागेको अवस्था छ। बाटोमा चाहिँ अब त्यसै हिँड्नुभन्दा बल्छीहरू बनाउँदै हिँड्यो भने त्यो काँटाहरू चाहिँ अडाउँदै हिँड्यो भने चाहिँ मजाले तलसम्म जाँदा चाहिँ बल्छी हाल्न रेडी भइन्छ जस्तो चाहिँ लागेको छ। जे होस् हामी हिँडिरहेछौँ, यात्रा गरिरहेछौँ। भान्जा चाहिँ लुखुर लुखुर टक्क लाएर फास्ट फास्ट फटाफट हिँडिराख्नु भएको छ भनेपछि हामी चाहिँ अलि स्लो स्लो हिँडेका छौँ। झोला भारी छैन त्यस्तो खासै, झोला भारी नभए पनि हामीलाई हिँड्न चाहिँ सजिलो नै भइरहेछ, भारी नभएको कारणले हो होला सायद। यो भ्युवर्स, हामी चाहिँ चिलपारामा दौडिँदै गाउँको चाहिँ रमणीय दृश्यहरूलाई चाहिँ अवलोकन गर्दै, मनन गर्दै, दृश्यहरू चाहिँ हेरेर आँखाहरूलाई चाहिँ सन्तुष्ट गर्दै हिँडिरहेछौँ। पारीतिर चाहिँ अलिअलि हिउँ परेको रहेछ, उता मुनि काखतिर चाहिँ धेरै नै हिउँ परेको रहेछ, सेतामै देखिरहेको थियो अघि नै चाहिँ। अहिले चाहिँ कुहिरो लागेको भएर त्यति राम्रो देखेको छैन। जे होस् राम्रो छ दृश्यहरू, बब्बाल छ, हावापानी एकदम राम्रो छ, अनि त्यसपछि स्वच्छ सुन्दर वातावरण छ। चराचुरुङ्गीको आवाज पनि जे होस् राम्रै सुनिरहेछ अहिले। अलिकति यता बस्ती छोडेर आएको भएर होला सायद होइन। भान्जाश्री, के छ त हाल खबर?
हजुर। ठिक छ।
थाक्नु भएको छ कि के छ?
छैन।
थाकिएको छैन नि? ओके छ त। भान्जाश्री पनि नथाकेको अवस्था। अनि त्यसपछि हामी चाहिँ फटाफट फटाफट दगुर्दै गरेको अवस्था। अवस्था जस्तो सुकै भए पनि हामी चाहिँ खुसी छौँ। That matters the most. जहाँ गए पनि जे गरे पनि आफू खुसी हुनु पर्यो। खुसी हुनु नै जिन्दगीको मुख्य लक्ष्य हो होइन। खुसी चाहिँ अब अरूले गराउँदैनन्, आफै हुन जान्नुपर्छ। के गरेर खुसी आफूलाई मिल्छ त्यो कुराहरू चाहिँ गर्दै जानुपर्छ। Let's see what happens on the way. हामी चाहिँ ओह्रालो लागिसकेका छौँ अहिले। अलिकति ओह्रालो गएर तल धकानकुनासम्म चाहिँ चिलपारामा ओह्रालो हिँडेर एनर्जी वेस्ट गरेर अनि त्यसपछि फेरि बेलुका चाहिँ आफैले चाहिँ क्याम्प स्याम्प हालेर, टेन्ट सेन्ट हालेर क्याम्प साइटहरू चाहिँ हेरेर टक्क लगाएर दामी भ्यू देखिने ठाउँबाट चाहिँ खोलाको छेउमा बगरमै हाल्छौँ होला चाहिँ आज चाहिँ टेन्ट चाहिँ क्याम्प साइट चाहिँ त्यही नै हुन्छ होला। क्याम्प हालेर टेन्ट हालेर क्याम्प स्याम्प गरेर बसिसकेपछि खानासाना बसालेर खाएर फेरि एनर्जी रिफिल गर्ने हामीले। यो गाइस यस्तै नै छ। यहाँ चाहिँ चुत्रो, यो चाहिँ चुत्रो रहेको छ भनेपछि यसको चाहिँ फल चाहिँ एकदम मिठो हुन्छ पाक्यो भने। अहिले चाहिँ त्यति मिठो नभए पनि अहिले काँचै चाहिँ तितो तितो हुन्छ भनेपछि पाकिसकेपछि चाहिँ खतरा मिठो हुन्छ फेरि। त्यो चाहिँ कहिलेतिर पाक्छ भान्जा?
वैशाखतिर।
वैशाखतिर पाक्छ होइन? ऊ यो बेडु रहेको छ, यता चाहिँ बेडुको रुख रहेछ। यो चाहिँ बेडुल्लो बेडु, यो चाहिँ कालो कालो फल हुन्छ यसको चाहिँ। यो पनि एकदम साह्रै नै मिठो हुन्छ। प्रकृतिले दिएको चाहिँ सुन्दरता चाहिँ छ, प्रकृतिले दिएको वरदानहरू चाहिँ जे होस् धेरै नै छ यो ठाउँहरूमा।
प्राकृतिक रूपमा नै हुने फलफुलहरूदेखि ल्याएर चाहिँ जडीबुटीहरूदेखि ल्याएर चाहिँ सबै कुराहरूले चाहिँ भरिपूर्ण छ। बाटोमा हिँड्दै गर्दा अब टक्क लाएर त्यो चुली हो क्या, चुलीको फुल फुलिरहेको चाहिँ देखिरहेको छ अहिले। क्यामेरामा कैद गर्न चाहिँ अलिकति धेरै झुप्प परेको रुखहरू नभएको कारणले गर्दा चाहिँ एउटा मात्र रुख छ, क्यामेरामा चाहिँ त्यस्तो बब्बाल देखिँदैन होइन, तर आँखाले चाहिँ यति बब्बाल देखिन्छ। सेतो सेतो पिङ्क पिङ्क फ्लावर चाहिँ एकदम ब्लुम भइरहेछ अहिले। केही समयमा त्यो चाहिँ फलमा परिणत हुन्छ, फलमा परिणत भएर चाहिँ मिठो एकदम स्वादिष्ट फलफुल उत्पादन गर्छ, त्यसले चाहिँ प्रड्युस गर्छ। बाटोमा चाहिँ हामी चिलपाडामा हिँड्दैछौँ। हामी हाम्रो भान्जासँग पनि कुराकानी गर्दैछौँ बेला बेला टाइम टाइममा, यसो भान्जाश्रीलाई पनि सोध्दैछौँ के छ अवस्था भनेर। बाटो चाहिँ उहाँको लागि चाहिँ नयाँ नयाँ हो, यो बाटो कहिले पनि हिँड्नु भएको थिएन अरे। हामीले छोडेपछि सायद यो बाटो त्यति धेरै चलेन, हामी नै थियौँ पहिला घर जानको लागि चाहिँ एकदम धेरै हिँड्ने। अहिले अब रोड यातायातको चाहिँ सडकको चाहिँ राम्रो व्यवस्था भइसकेपछि अहिले चाहिँ मान्छेहरू त्यति धेरै पैदल हिँड्दो रहेनछन्। हामी चाहिँ पैदल नै हिँडिरहेछौँ। तर आम्ला भन्ने ठाउँसम्म सडक नभए पनि यता धकानकुना भन्ने ठाउँसम्म चाहिँ सडक छ होइन, रोड छ हो कि नै भन्छ, धकानकुना भन्ने ठाउँसम्म चाहिँ रोड छ। त्यो रोड चाहिँ अहिले राम्रो भएको होला भन्ने चाहिँ मलाई लाग्छ। पहिला चाहिँ, अहिले चाहिँ गएको छैन, गएपछि थाहा हुन्छ। पहिला चाहिँ त्यो रोडको अवस्था त्यति राम्रो चाहिँ थिएन, अहिले चाहिँ धेरै राम्रो बनिसकेको छ होला सायद। अब गएपछि नै थाहा हुन्छ। फर्किँदाखेरि चाहिँ त्यही रोडै रोड हुँदै चाहिँ फर्किने, हामी यो उकालो सिधै नआउने त्यो भएर। Guys, stay tuned and keep watching, don't forget to subscribe. हामी चाहिँ एकदम गाउँले जीवनलाई चाहिँ क्यामेरामा कैद गरेर चाहिँ देखाउने प्रयास गरिरहेछौँ हामीले। गाउँको चाहिँ अब पहिलाको अवस्थाहरू के थियो र अहिले चाहिँ कस्तो भयो भन्ने कुराहरू चाहिँ हामीले देखाउन खोजिरहेको हो। हामी चाहिँ पहिला जसरी चाहिँ जनजीवन चलिरहेको थियो त्यही हिसाबले, तर अलिकति आफ्नो सर्भाइभलको लागि चाहिँ खानेकुराहरूदेखि ल्याएर त्यो कुराहरू चाहिँ आफै चामल तुमल पनि बोकेर हिँडौँ भनेर चाहिँ त्यो हिसाबले चाहिँ हिँडेका छौँ। आफ्नो चामल तुमल चाहिँ पहिलाको मान्छेहरूले पनि बोक्थ्यो, अहिले पनि त्यस्तै नै छ अवस्था। अहिले चाहिँ अलिकति यातायातको चाहिँ व्यवस्था राम्रो भइसकेको हुनाले चाहिँ अलिकति सहज चाहिँ छ पहिलाको भन्दा। पहिलाको जस्तो एकदम कठिन जनजीवन चाहिँ छैन, जनजीवन चाहिँ अलि सहज भइसकेको छ। आपूर्ति चाहिँ अरू बाहिर जिल्लाहरूबाट पनि खाद्यदेखि ल्याएर सबै कुराहरूको आपूर्ति चाहिँ राम्रै भइरहेछ। यातायातको चाहिँ व्यवस्था राम्रो भएदेखि यतैको चाहिँ अन्नमा चाहिँ खेतीबालीमा चाहिँ भर पर्नु पर्ने अवस्था चाहिँ छैन। पहिलाको जस्तो चाहिँ भोकमारीहरू चाहिँ अहिले त्यति नलाग्ने अवस्था छ। भोकमारी लागिहाल्ने अवस्था चाहिँ छैन। ग्यास चुलोहरूको पनि राम्रो आपूर्ति भइरहेको रहेछ अहिले चाहिँ। रोड पनि तलैदेखि चाहिँ राम्रो राम्रो अलि ठुलो चौडा पहिलाभन्दा चाहिँ बनिसकेको भएर चाहिँ ग्यासहरू पनि राम्रै आउँदो रहेछ, ढुवानी पनि राम्रै हुँदो रहेछ। गाउँमा त्यति धेरै भिजेर चाहिँ घुमफिर नगरे पनि नडुले पनि अलिअलि बाहिरी सतहमा जे देखिन्छ त्यो कुराहरू चाहिँ राम्रै लागिरहेछ अहिलेसम्म। तल त्यो चाहिँ गोरपाली रहेको छ भनेपछि क्यामेरामा चाहिँ त्यति देखिँदैन, तल गएपछि चाहिँ त्यहाँको ल्यान्डस्केप पनि एकदम राम्रो छ। ल्यान्डस्केप राम्रो भएसँगै त्यतातिरको बस्ती पनि एकदम राम्रो छ, राम्रो नै छ। अनि त्यहाँ चाहिँ हाम्रो देउता पुज्ने ठाउँ पनि रहेको छ भनेपछि त्यहाँबाट तल चाहिँ गल्बागाड रहेको छ। गल्बागाडमा चाहिँ हामी आज माछा पर्छ कि भनेर माछाको लागि चाहिँ बल्छी पनि बोकेका छौँ, बल्छी हाल्ने पनि अब हाम्रो सानोतिनो प्लान छ। अब हामी चाहिँ यता यहाँबाट उताको ठाउँ चाहिँ हामीलाई एक्ज्याक्टली चाहिँ एउटा भलाएको रुख भन्ने चाहिँ छ होइन। त्यो भलाएको रुखमा चाहिँ हामी बच्चा हुँदा चाहिँ यात्रा गर्दा तलमाथि गर्दाखेरि हिँड्दाखेरि चाहिँ बिसरेर चाहिँ आउँथ्यौँ भनेपछि, हिँड्थ्यौँ भनेपछि त्यहाँबाट उता चाहिँ अब सम्म बाटो गएर चाहिँ उता सिमाली भन्ने ठाउँबाट चाहिँ तल झर्ने कि अब धकानकुना झरेर चाहिँ धकानकुनाबाट जाने भन्ने कुरा चाहिँ दुईवटा अप्सन रहेको छ। धकानकुनाबाट गए पनि आम्ला चाहिँ पुग्न सकिन्छ भनेपछि त्यहाँ सिमाली भन्ने ठाउँबाट गयो भने पनि आम्ला चाहिँ पुगिन्छ। धकानकुनाबाट गयो भने चाहिँ त्यहाँ झोलुङ्गे पुल छ जस्तो लागेको छ मलाई चाहिँ। अघिल्लोचोटि आउँदाखेरि चाहिँ त्यहाँ थियो, यसपालि पनि सायद होला, तर त्यहाँबाट यता सिमालीतिरबाट गयो भने चाहिँ छैन होला। धकान त्यो के अरे झोलुङ्गे पुलहरू केही पनि छैन, साँघु हुन्थ्यो पहिला, आजकल त्यो साँघु पनि छैन होला सायद। हामी चाहिँ जङ्गार तर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ जङ्गार चाहिँ नतरेर हामी
तल बनाउनु तल बनाउन भएको।
हुन्छ। अब हाम्रो भान्जाश्री चाहिँ एकदम आत्तिसक्नु भएको अवस्था, अब चाहिँ बन्द गरौँ, तल चाहिँ रेकर्ड गरौँला भनेर भन्छन्। ऊ यहाँनिर खुड्क्याको घर चाहिँ पुग्न लागेछौँ हामी। पहिला खुड्के भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, उहाँको घर चाहिँ ऊ यहाँ अलि अगाडि छ, त्यतिसम्म चाहिँ पुग्न लागेछौँ। त्यहाँबाट अगाडि चाहिँ हामी अब अफ क्यामेरा हिँड्छौँ होला। So guys see you soon है त। हामी जङ्गार नतरेर झोलुङ्गे पुल नै तरेर जाने चाहिँ प्लान गरेका छौँ। त्यो भएर झोलुङ्गे पुल तरेर चाहिँ यता धकानकुनाबाट जाने हाम्रो सोच भएर त्यता चाहिँ अब अलिकति ओह्रालो झर्छौँ होला। त्यसपछि चाहिँ हामी फेरि आम्ला पुगेपछि चाहिँ रेकर्डिङ सुरु गर्छौँ। त्यतिन्जेलसम्मको लागि we are off the camera. So guys stay tuned. यो भ्युवर्स हामी चाहिँ अघि नै कुरा गर्दै गरेको भलाएको रुखको मुनि चाहिँ अहिले विश्राम गर्न चाहिँ बसेका छौँ। यो चाहिँ हाम्रो पहिलाको चाहिँ पैदल यात्रा गर्दा गोरु बाछा चाहिँ अब आम्लाबाट गल्बा सार्दा हिँड्ने बाटोको चाहिँ बिसौना, यहाँ चाहिँ बिसाएर जान्थ्यौँ पहिला। यहाँ बस्ने ठाउँ पनि टक्क छ। यहाँ भान्जाश्री पनि बसिराख्नु भएको छ। हेलो भान्जाश्री, what's up what's up?
What's up, what's up.
I'm fine, I'm good, I'm well भन।
I'm fine.
I'm good, I'm well, I am बिन्दास।
I'm good. I'm well. I'm bindas.
यो गाइज भान्जाश्री पनि एकदम बिन्दास भएको अवस्था, हामी पनि एकदम बिन्दास भएकै अवस्था होइन। हामी चाहिँ यता एकैछिन विश्राम गरेर अब उता पारि चाहिँ छडो देखिरहेछ बिजुलीको, यहाँबाट चाहिँ आँखाले देखिरहेछ भनेपछि त्यहाँ गएपछि चाहिँ एकदम बब्बालै देखिन्छ। त्यता पनि जान्छौँ होला सायद भोलितिर हामी, अथवा आज बेलुकातिरै भए पनि जान्छौँ। एक न एक टाइम चाहिँ जान्छौँ होइन। तल गएर चाहिँ टेन्ट सेन्ट खोलेर क्याम्प साइट बनाएर क्याम्प हालेर अनि त्यसपछि टेन्ट हालेर अनि त्यसपछि सामान राखेर जान पनि सक्छौँ। अब अघिल्लोचोटि आउँदा चाहिँ यो ठाउँ पनि एकदम राम्रो थियो। यो ठाउँलाई चाहिँ मैले फेरि आउँला भनेर चाहिँ आम्ला भनेर चाहिँ भना भएर चाहिँ फेरि पनि आइसकेँ। अब चाहिँ अब आउँछ आउन्न चाहिँ थाहा छैन, तर यसपालि चाहिँ अब केही बाचा कसम चाहिँ नदिएर यो ठाउँलाई फेरि आउँछ आउँदैन भन्ने केही नभनेरै एकदम राम्रोसँग चाहिँ एकदम फ्रुटफुल मिनिङफुल स्पेस बिताएर यता मिनिङफुल टाइम बिताएर जाने।
हामी धकानकुनाको बस्ती हुँदै पैदल यात्रा गर्दै अलि अगाडि बढ्यौँ। अगाडि बढेर चाहिँ धकानकुनामा रहेको झोलुङ्गे पुलबाट पारी तर्यौँ। पारी तरिसकेपछि चाहिँ हामी पहिला घट्टहरू भएको ठाउँहरू थियो, दुई तिनवटा घट्ट थियो, त्यहाँ एउटा पनि घट्ट नरहेको अवस्था रहेछ। अहिले खोलाले चाहिँ सबै बगाइसकेको रहेछ। अनि त्यहाँबाट चाहिँ अलिक कठिन बाटो हुँदै अलि अगाडि हिँडिसकेपछि चाहिँ हामी मेरो जन्मस्थलमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि चाहिँ हेर्दा त्यहाँ भएको जमिनको पनि स्वरूप धेरै नै परिवर्तन भइसकेको रहेछ। खोलाले चाहिँ धेरै नै खेतहरू बगाइसकेको रहेछ। पहिलाको जस्तो जुन भूगोल थियो त्यो भूगोल पनि परिवर्तन भएर चाहिँ पुरै सुक्खा सुक्खा राठ लाग्दो भइसकेको रहेछ। जे भए पनि आफ्नो जन्मस्थल पुग्यौँ। आफ्नो जन्मस्थल एकदम नै प्यारो लाग्यो। पहिलाको जस्तो जमिन नभए पनि, घर नरहे पनि ठाउँ चाहिँ एकदम रमणीय नै लाग्यो आफूलाई। त्यो बेलुका चाहिँ हामी त्यहाँ टेन्ट इन्स्टल गरेर, टेन्ट सेटअप गरेर चाहिँ हामी त्यतै नै बसेर चाहिँ एक रात बिताएको अवस्था। फाइनली हामी चाहिँ हाम्रो जन्म घरमा चाहिँ पुगेको अवस्था।